हाम्रो नानीहरू काम पनि गर्दैछन् होइन, उहाँले दिइराख्नु भएको छ, अराउनु भएको छ अभिभावक।
लागिराख्नु भएको छ।
बाघ जस्तो कडा, कोमल फुल जस्तो पनि मन छ होला जस्तो। यहाँ किचनमा अब उहाँ मेयर साहब सुरुमा भात खाएर गर्ने, यहाँ त बिजोक हुन्छ नि, यहाँ त कसले सरसफाइ गर्छ, सरको पछि पछि लागिहाल्छ सबैजना।
अगाडि खाएर अगाडि अगाडि हिँडिदिनु भयो नि सबैजना।
हामी भान्सेनी त त्यो के विदेशमा
ए
के के ल्याएर यहाँ राखिदिनु पर्यो। हाम्रो बहिनीहरूको कति जाँगरिलो छ फेरि, हो छिटो पकाइहाल्नुहुन्छ होइन।
बनाउन त होइन एकैछिनमा। र तपाईँलाई साथ सहयोग गर्नु भने अहिले तपाईँको
मेरो भाउजू इन्द्र
उहाँसँग पनि थोरै जोडौँ आज।
भाउजू बोल्नु है, तपाईँ धेरै काम गर्नुहुन्छ,
उहाँ त्यति है मिडियामा आउनु पनि हुन्न।
नमस्ते, मेरो नाम चाहिँ इन्द्रा लिम्बू है।
काम चाहिँ फेरि
अब म धरानतिर हो मेरो घर।
हजुर,
त्यति मिडियामा आएको छुइनँ, बोल्दिनँ।
काम चाहिँ नियमितै गर्नुहुन्छ।
काम त गर्छु, नियमित भन्दा नियमित होइन, शनिबार चाहिँ
अब अहिले त नियमित छ।
शनिबार अनि खाजामा नियमितै भइरहेछ नि त।
खाजामा त अब आएको बेला त कान्छीले ल्याउनु भएको बेला चाहिँ आउनु पर्छ, अरू बेला त म त्यति शनिबार चाहिँ कन्टिन्यू नै हो।
शनिबार त कन्टिन्यू सब्जी काट्ने गर्छ नि काट्नेमा है,
शनिबार चाहिँ जहिले पनि आउँछु म।
र त्यतिखेर मिडियामा चाहिँ आउनु भएको थिएन।
साह्रै बोल्नु
हजुर,
अब अहिले त बानी भइसक्नुभयो होला है,
बानी अब त्यति बानी छैन,
गाह्रो छ होइन, सुरु सुरुमा गाह्रो नै हुन्छ।
गाह्रो छ
र अहिले अब बहिनी है,
होइन।
नन्द नन्द
नन्द बहिनी, नन्दसँग नियमित खाजामा आइराख्नु भएको छ, खाजामा सहयोग गरिराख्नु भएको छ।
नन्द हो मेरो भाउ, नियमित 10 दिनै भयो कन्टिन्यू।
र कस्तो लाग्छ तपाईँलाई चाहिँ विशेष गरी यति धेरै श्रमदाताहरूलाई होइन खाजा पानी खुवाइराख्नु भएको छ?
कस्तो लाग्छ, खुसी लाग्छ। अब काम गर्ने मान्छेहरूलाई चाहिँ खाजा खुवाउनु पाउँदाखेरि आफूलाई पनि खुसी लाग्छ, गर्व लाग्छ।
टाउको काट्यो खुसी है,
जे होस् अब दुःख भएको मतलब गलेको पनि पो महसुस हुँदैन त होइन। यहाँ आएको बेला कति झन् रमाइलो पो भएको जस्तो हुन्छ त मलाई त। त्यस्तो
दुईटा हातमा बाल्टी झन्ड्याउँदै आउनुहुन्छ
बाल्टी
नभन्दा डर पो हुन्छ।
अब डर त त्यतिकै हो, उनीहरू अब डाँडा काटी सकिँदैन नि, अलिकति रोगी त्यो हो नि त।
है। हौसला
अरू सबै हिँडेको देख्दा अनि अब मेयर साहबले काम गरेको देख्दा त झन् जोस पो आउँछ त हामीलाई त के भयो, कतिखेर जाउँ जाउँ जस्तो हुन्छ।
मैले भाउजू तपाईँ सक्नुहुन्न होला भन्छु कि भाउजूलाई, आज यसो गर्ने अन्त के त यहाँ ल्याउनु नि पकाउनु पर्छ भन्नुहुन्छ, तरकारी त पकाइदिइराख्नुहुन्छ है।
हजुर
अहिलेसम्म मलाई सजिलो भइरहेछ।
मेरो बहिनी छ नि त बिमला, ऊ पनि कन्टिन्यू आउँछ। उसले त मलाई भन्छ नजानु नगर्नु, तपाईँ रोगी हुनुहुन्छ भन्छ कि म त आउँछु, को लागि सटाक आइहाल्छु।
घरमा बस्दा कहाँ
अनि बस्नै मन लाग्दैन घरमा।
तपाईँ सक्नुहुन्न भन्नुहुन्छ, तर तपाईँको मन चाहिँ मान्दैन।
त्यसरी भन्छु, मान्दैन। अनि आऊ आऊ लाग्छ, अनि म त आइहाल्छु, ऊभन्दा अगाडि पो आउँछु कहिले त, मान्दैन आउनु।
र अहिलेसम्म पनि नियमित हुनुहुन्छ है। अब आज पनि खाजा लिएर आइसक्नु भएको छ यहाँ अब श्रमदाताहरू पक्रेमा आज।
ऊ माथि हुनुहुन्छ, अब हामी खोला तरेर जानु सक्दैनौँ।
हजुर
अनि यहाँ आउनुभयो भने चाहिँ हामी यहाँ खाजा दिन्छौँ, अब माथि चाहिँ नसक्नु पर्यो।
है,
दुईजना घुँडा दुख्नेछु, अनि त्यो खोलामा त हिँड्नै सक्दैनौँ।
के को बास्ना आइरहेको छ?
दुईजना
राजमा
बास्ना त राजमाको यहाँ छ नि, यहाँ हेर्नु न,
राजमा यहाँ जुस छ है,
यहाँ जुस छ, यहाँ चिउरा छ, यो आँपको अचार छ खानलाई होइन, अचार पनि छ,
हजुर चिउरा अचार पनि है, अचार पनि
मग बास्ना के को आयो भनेर त
यहाँ राजमा छ।
अकबरे, कस्तो अकबरे
भाउजूले पकाउनु भएको है, यहाँ भाउजूले
ओहो,
यहाँ उहाँले चाहिँ पकाउनु भएको हो। र उहाँसँग पनि कुराकानी, उहाँ जहिले नै
साथमा साथ चाहिँ भाउजूले दिइराख्नु भएको छ। जस ग्याबिल, यो ग्याबिनमा चाहिँ ग्याबिनमा
है
भनेपछि त यो वरिपरि मक्के बनायो भनेको त श्रमदाताको खाना अथवा खाना नास्ता पऱ्यो।
उहाँलाई साथ दिनु भाउजू श्रमदाताको खाजा।
अहिले नास्ता बोकेर आइदिएको, अब सकल जल चाहिँ आउनै पर्यो भन्छ। अब कहिलेसम्म यहाँ काम हुन्छ त्यतिखेरसम्म चाहिँ आउनै पर्यो, खाजा दिनु पर्यो। बोलेको हो नि त,
बाचा बन्धन पुरा गर्नै पर्यो, अस्ति बोलिहाल्यो है।
हो त।
हुन त तपाईँहरूसँग कुराकानी गरेको 20 मिनट भइसक्यो होइन।
हजुर
यो खाजा चाहिँ कसले सौजन्य गर्नुभएको यो चाहिँ अलिक सुन्न
खाजा
एकछिन अठाइदिएर म
पाएँ।
चाहिँ यस्तो हो, यस्तो सोध्नु भएको तपाईँहरूले, किनभने यसो गऱ्यो भने सही दाता, हाम्रो दाताहरूले पनि खाना दिनु।
जुत्ता लगाएर आउँछु। एकछिन अठाइदिनु, एकछिन अठाइदिनु, जुत्ता लगाएर आउँछु।
हाम्रो यो।
यहीँबाट उठेको पैसाले चाहिँ अहिले खुवाउँदैछु।
भएन,
अब यो रकम सकेपछि कता उता हङकङतिर फेरि फोन हान्नुपर्छ कि, भोक लाग्यो भन्नुपर्छ कि उता माइती राजाहरूलाई के विदेशमा।
सुरु भएन।
ए ए
जाडो भयो भने ज्याकेट पठाऊ भन्छ माइती राजालाई।
हुनुहुन्छ होइन, सहयोगी दाताहरू धेरै हुनुहुन्छ।
उहाँले हुनुहुन्छ।
सहयोगी मनहरू।
अनि उहाँले खाजा त म त सक्छु, अब म यो ग्याबिनमा आउने बित्तिकै खुवाउँछु। अब धेरै खर्च पनि लाग्दैन, पानी हो, टेम्पो भाडाहरू लाग्छ, तेल अब सब्जीमा तेल चाहिँ यताउति सबै। अब हाम्रो चाहिँ एउटा रुल्स भएको छ होइन, हाम्रो मान्छे भाइहरूलाई भन्नुपर्छ यो कुराहरू होइन।
मैले त नाम त विशेष पहिलादेखि नाम सुनेको कि
हाम्रो चाहिँ अब चाहिँ हिसाब किताबहरू हामीले जति पनि यहाँनिर आउँछ नि त्यो बजेट पैसा चाहिँ एकदमै खुला रूपले थाप्ने, अनि त्यो पैसा चाहिँ अब शिवनाना बहिनी र मेरो हातमा खाजाको चाहिँ अब हाम्रो होइन मिटिङमा त्यस्तो पारित पास पुरा भएको छ होइन।
धेरै जस्तो म उहाँकै मात्रै हेर्छु नि त।
अनि त्यो पैसाले चाहिँ हामीले चाहिँ हिसाब राखेर
कति साह्रो गर्मी
टक टक राख्ने, अनि त्यहाँबाट हामीले स्वतन्त्र अध्यक्षहरूलाई हामीले देखाउनुपर्छ।
फेरि ठुलो फेरि यस्तो हम्काउने
अब चाहिँ
बुझाउनु पर्यो।
नगरपालिकामा
यस्तो
पारदर्शिता।
त्यो हम्काउने थियो नि एउटा
पारदर्शिता हुनु पर्यो। अनि अब अस्तिसम्म त कस्तो भएको थियो भने कहिलेकाहीँ खोज्ने खुवाउने मैले होइन, कहिलेकाहीँ अब यहीँ उठेकैबाट खाने होइन, गर्दा गर्दा अहिले चाहिँ अलिकति
त्यहाँ हल्ला हिँड्दै कति साह्रो गर्मी भयो त मलाई त, कस्तो साह्रो गर्मी।
सबैले खाजाको पैसाहरू चाहिँ अलिअलि दिन थाल्यो। अब हुनु त पहिले पनि दिएको थियो होला होइन, त्यो कसो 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 हिसाब, अब चाहिँ हिसाब एकदमै राम्रो राख्नुपर्छ। यो हाम्रो जति पनि यहाँ उठेको भए अब पहिले पहिले त कस्तो भएको थियो भने हामीले उठाउने, मैले अब मेरो बोजूले 10,000 दिनु न 10,000 म निकाल्छु भनेर म खुवाएँ अब होइन त्यो। अनि मेरो मामालाई खुवाउनु न भन्दा मामा माइजूले किनेरै ल्याएको सामानहरू ल्याइदिनु भयो, कति आफन्तले आफै किनेर ल्याइदिनु भयो होइन। त्यो पहिलेको हिसाब गऱ्यो भने त अझै मेरै बोजूबाट दिनु, अब त्यसरी चलायौँ। अब चाहिँ राम्रो भयो सिस्टम। हामीले
भनेपछि अहिलेको खाजाहरूको जिम्मेवारी चाहिँ दायित्व चाहिँ तपाईँहरूलाई दिनुभएको छ,
शिव नाना बहिनी र मलाई चाहिँ पैसा चाहिँ दुईजनाले मात्रै समात्ने खानाको, अनि त्यहाँबाट हिसाब हामीले एकदमै देखाउने त्यो भएको छ होइन।
तपाईँहरूलाई दिनुभएको छ।
अनि अब सकिन्छ त गर्नु कि अब म त उठाउँदै खुवाउने खुवाउने हो, यहाँको बजेट त मैले चलाएकै छैन। यो खाजा उता ग्याबीमा अलिअलि दिएको पैसाहरू त्यति मात्रै हो होइन। मलाई नभए पहिले पैसा यहाँको मैले थापेकै थिइनँ यहाँको पैसा। अब चाहिँ त्यो पैसाले चाहिँ अहिले हिजोदेखि अस्तिसम्म त हाम्रै पैसा अलिअलि सरिता बहिनीको खाइरहेको थियो, हिजोदेखि चाहिँ त्यो पैसा चलाएँ, चलाएर अब हिसाब चाहिँ यहाँ 8,000 उठेको, 5,000 अस्ति सरकारले, अनि 3,000 चाहिँ हाम्रो यहाँ रिना बहिनीको थियो कि कसले दिनुभएको थियो अरे, छोरी लानु।
त्यो पैसा भन्नाले चाहिँ हजुर
अनि त्यो पैसाले चाहिँ अब हिजो खाजा खुवाएँ, आज खुवाएँ, अब यसले कति दिन पुग्छ हेर्दैछु। अब लेखित जिल्ला सुरु भएको छ कि राम्रो हो त्यो पनि।
पक्कै पनि पारदर्शिता होइन।
हाम्रो अस्ति हामी मेरो साथ अनि हामी प्रसाद भाइ, समीर भाइ, हामी शिवनाना बहिनी भएर हामीले उहाँहरूले भन्नुभयो क्या। अनि म त मेरै कोर्डिनेट मात्रै खुवाउँ होला हौ, यहाँको बजेट त नसुन्नु भनेको, फेरि मान्नु भएन स्वतन्त्रको बहिनीले, दिदी त्यसो भन्नु हुँदैन भने शिवनाना
भनेपछि तपाईँले यदि दाताले बाहिरबाट दिन्छन् भने ठिक छ, त्यसको कोअर्डिनेट चाहिँ म गरिदिन्छु, बाँकी चाहिँ होइन भन्ने खालको कुरा तपाईँले भन्नुभएको थियो।
यहाँको त
तर होइन, समग्रमै खाजा खुवाउने सवालमा चाहिँ भूमिकामा चाहिँ तपाईँहरूको हुनु पर्यो भन्ने
अब त फेरि यहाँको बहिनीहरूले पनि, स्वतन्त्र बहिनीले, शिवनाना बहिनीले पनि दिदी जान्छु नभन्नु है भन्ने गाह्रो छ नि। उहाँले दुई तिनचोटि खायो, कति गाह्रो भयो। अनुभव आफूले अर्काले गर्दा केही सिम्पल देखिन्छ होइन, गाह्रो उहाँले भोगिसकेको नि त, कति गाह्रो हुन्छ यहाँ खुवाउनु, एकजनालाई त गाह्रै हुन्छ।
पक्कै पनि
अब दुईजना भयो भने फेरि यहाँको पैसाहरू चाहिँ अब म त बस्दिनँ होला भनेको, फेरि बहिनीहरूले त्यसो नभन्नु न हौ भन्नुभयो। अब हेरौँ कहिलेसम्म सक्छ।
ठिक छ। तपाईँहरू अभिभावकहरू हुनुहुन्छ होइन, तपाईँहरू बस्ने भने को बस्ने होइन, त्यो यो सवाल ठिक छ। तपाईँले पारदर्शिताको कुरा कसरी कसरी खाजा नास्ताको व्यवस्थापन भइराखेको छ, कसले गरिरहेछ भन्ने कुरा भनिहाल्नुभयो होइन, हामीले बुझ्यौँ र दर्शक श्रोताले बुझ्नु नै भयो होला।
हजुर
यो पछिल्लो समय मेयर साहब नहुँदाखेरि नि तपाईँहरू वफादारी ढङ्गबाट लागिराख्नु भएको छ। मेयर साहब त काठमाडौँ हुनुहुन्छ होइन,
हजुर उहाँ काठमाडौँ हुनुहुन्छ अनि यहाँ हामीले हेर्नुपर्छ।
तर कतिले त भन्थे नि त हर्क साम्पाङ मेयर साहब हुँदा मात्रै जान्छन् है, उहाँको पछि पछि भन्थे त, होइन रहेछ त, तपाईँहरू लागिराख्नु भएको रहेछ।
होइन नि, हाम्रो नानीहरू काम पनि गर्दैछन् होइन, उहाँले दिइराख्नु भएको छ, अराउनु भएको छ। बिरुवा त हामीले पुरा गर्नु पऱ्यो नि, अनि पैसाले मात्रै हुँदैन, पकाउनु पऱ्यो, तेल तताएर खराएर चलाउनु पऱ्यो, मसला पिस्नु पऱ्यो। घरमा पनि हामी खटिरहेको हुन्छौँ होइन, एक डेढ दिन।
त्यही त हर्क साम्पाङ मेयर साहब हुँदा मात्रै जाँगर चलाउँछन् भन्ने थियो कि एउटा,
हजुर हजुर होइन, त्यो उहाँ नहुँदा झन् हामीले हेरिदिनुपर्छ, यहाँ राम्रो काम गरिदिनुपर्छ, यहाँ झन् हामीले हेर्नुपर्छ।
तर उहाँ नहुँदाखेरि नै तपाईँ हो।
उहाँको छेउछेउ मात्रै कुदेर काम गरेर देखाएर त हुँदैन नि त, त्यो त होइन र। यो एउटा वचन होइन, यहाँ म खाना खुवाउँछु भनेपछि उहाँले भन्नु मिल्छ त, त्यो नानी जाने बित्तिकै घरमा सुतेर त त्यस्तो त हुँदैन। यो त हामीले त गर्नै पर्छ, उहाँ नहुँदा पनि माथि पर्खिराखेको छौँ। अब अहिले आउनुहुन्छ, खाजा दिन्छौँ, अब हामी भोलि पनि ल्याउँछौँ, पर्सि पनि ल्याउँछौँ, कहिले ल्याएको ल्याएकै गर्छौँ, काम गरेको गरेको होइन।
अनि अब मेयर साहब काठमाडौँ जानुभयो, मेयर साहबको क्रेज काठमाडौँमा देख्नुभयो,
हजुर अब मात्रै कुरा गर्दा आएको है, हाम्रो हामी त कति खुसी भएको छौँ हाम्रो धरानको हाम्रो मेयर साहबले होइन। अब अनि धरान होइन, धरान पहिले कसले चिन्थ्यो भन्नु न, त्यहाँ एउटा धरान छ अरे, धरान कहाँ हो भन्दाखेरि एउटा सानो टुक्रा गाउँ भनेको थियो।
हाम्रो पनि उचाइ बढ्यो क्या हो।
हामी पनि काठमाडौँतिर जाँदा ओर्दा यता होइन, जाँदा गर्दाखेरि धरान भनेर मान्छेले वास्ता पनि नगर्ने होइन। अहिले त धरान त औ बनाउनु भयो मेयर साहबले होइन,
हेर्नुहोस् त, हिजो काठमाडौँ मेयर साहब उत्रिने बित्तिकै पत्रकारहरूले झपक्कै छोपेका होइन,
खुसी लाग्यो। हजुर हामी कति लक्की रहेछौँ, हामी त छेउछेउमा बस्नु पाउँछौँ, सँगै खानु पाउँछौँ। उहाँहरू त एकछिन देख्दा पनि कति खुसी हुनुभयो होइन, हामी त लक्की रहेछौँ। याम्फू भाइ झन् गर्व, याम्फू भाइ झन् अति गर्व लाग्छ।
गर्व लाग्छ, गर्व लाग्छ दिदी।
याम्फू भाइ चाहिँ सँगसँगै हुनुहुन्छ, तपाईँ झन् लक्की,
हामी सबैजना लक्की है, हामी सबै भाग्यमानी।
सबैजना लक्की, भाग्यमानी भाग्यमानी।
मेयर साहब आफैमा भाग्यमानी
हजुर उहाँ पनि हामी जस्तो जनता पाए।
पाए, फेरि उहाँ भाग्यमानी, हामीले उहाँ जस्तो मेयरलाई चिन्न सक्यौँ, हामी भाग्यमानी।
अन्त मैले त 100% उहाँलाई नै दिएको भयो, फ्यामिली भन्छु होइन, हाम्रो फ्यामिली परिवारले नै दिएको हो। अब भरे आएर एकचोटि चाहिँ अब हामीले पठाउनु हुँदैन है 84मा मेयर साहबलाई, यहीँ उठाउनु पर्छ।
यहाँ थपक्कै राख्नुपर्छ
ए अब 84देखि 5 वर्ष त्यहाँबाट चाहिँ अब उता होइन, देश अब नेपाल होइन, यहाँ राख्नुपर्छ।
किन दिदी?
अहिले नै त पठाउनु पर्छ
होइन, पठाउन माथि नै।
होइन, माथि होइन, हाम्रो धरानमा अलिक राख्नुपर्छ, धरानमा विकास गर्नुहुन्छ। भरे माथि राखेर माथि गएर भरे तल गुड्काइदियो भने न घरको न झारको हुँदैन, म त त्यस्तो लाग्छ। माथि त खोइ त अरू अरूको हात हुन्छ होइन कि कसो थपक्क बस्नु दिन्छ त, कति दिनमा एक महिनामा फेरि अर्को चुनाव हुन्छ अरे त, त्यहाँ त गएर यहाँ आफ्नो देश बनाउनुहुन्छ झन् एकदम राम्रो भएछ नि।
त्यो पनि स्वतन्त्र बनाउनु पर्यो नि पहिला।
ए देश सरी हाम्रो धरान अझै बनाउनुहुन्छ, हामीसँग काम गर्नुहुन्छ। अनि मात्रै 84को हाम्रो 84, 85, 86, 87, 88, 79, 80मा जानुहुन्छ।
अनि दिदी, मेयर साहबको कुरा गर्दै गर्दाखेरि काठमाडौँमा देखिएको उहाँको चाहिँ नि एउटा क्रेज त्यस्तो के छ उहाँसँग, त्यति धेरै मिडियाहरू उहाँका समर्थकहरूले चाहिँ उहाँलाई भेट्नुहुन्छ, उहाँलाई भेट्न चाहनुहुन्छ, उहाँमा के होला त्यस्तो दिदी?
ए 89। होइन, उहाँको एउटा कस्तो छ भने सच्चा क्या, एकदमै निस्वार्थ र एकदमै काम गरेर होइन, काम गर्नुपर्छ। र अब यस्तो को आफ्नो को पराई, कुन जात कुन आफ्नो जात उहाँले छुट्याउनु हुँदैन, इक्वेलमा राख्नुहुन्छ
त्यसो भन्दै गर्दा त उहाँलाई त धार्मिक जातीय त्याग लागेको छ फेरि
होइन। त्यो त आरोप हो कि त्यसले के, त्यो आरोप मात्रै हो।
आरोप हो।
किनभने हामीले गल्ती गऱ्यौँ भने हामीलाई माया गर्नुहुन्छ र हामी त भाग्छौँ त डरले।
यो तपाईँहरूलाई माया गर्नु न गल्ती गर्ने बित्तिकै।
तपाईँलाई पनि गर्दैन, मलाई पनि गर्दैन, कसलाई पनि गर्दैन, हामी त अनि डर लाग्दैन त अब।
तर विगतमा त खास त ढाकछोप गर्ने चलन थियो नि त, संस्कार थियो भने त्यो संस्कारमा हर्क साम्पाङले मान्दैन।
हजुर हजुर मान्दैन, यो मेरो आफन्त यो ऊ भनेर चेप्दैन है। त्यो बानी चाहिँ मैले थाहा पाएको छु उहाँलाई।
त्यो राम्रो कि नराम्रो दिदी?
राम्रो, त्यो राम्रो नि,
त्यो चाहिँ राम्रो हो, चेप्नु पर्ने हो नि त आमा दिदी।
आमै हो।
आमै हो हाम्रो यहाँ सहरको त आमा होला म।
हो, अग्रज आमा त हो त,
अनि के अरे त्यसरी चेप्यो भने त अनि भोलि त यहाँ त हुँदैन नि।
जे पनि हुन्छ, घुसखोरी हुन्छ होला, भ्रष्टाचार हुन्छ होला।
उहाँले भन्नुहुन्छ म चाहिँ एकदम खुल्ला काम हुनुपर्छ भन्नुहुन्छ नि, हामी हुन्छ भन्छौँ, हामी उहाँले भनेको मान्छौँ होइन। उहाँहरूको त्यो एउटा राम्रो छ काम गरे। उहाँ हरेक फेरि गाई गीत पनि गाउनुहुन्छ, बाँसुरी पनि गाउनुहुन्छ। ए भरे यहाँ भए पनि स्वर त राम्रो पो रहेछ, अस्ति के पो गाउँदै थियो।
खतरा
हाम्रो पत्रकार, हाम्रो मेयर चाहिँ त कलाकारै कलाकार, खत्रै खतरा। म त माने तपाईँहरूलाई एकदमै।
भनेपछि हर्क साम्पाङ बहुआयामिक क्षमता भएका, बहुप्रतिभा भएका,
हजुर सब एकदमै धेरै। हजुर हजुर एकदमै राम्रो, हरेक
बाउ जस्तै भएको
मल्टी ट्यालेन्ट
मल्टी ट्यालेन्ट हरेक कुरामा। यो यहाँ यति धेर उहाँको होइन शक्ति चाहिँ मैले माने क्या।
बाउको प्रतिभा
उहाँले शक्ति, भगवान्ले पनि शक्ति नै दिएको होला। अस्ति उता जाँदा जाँदा एउटा नानी झम्टिँदै गयो, यत्रो नानीलाई के थाहा होइन उहाँको हो भनेर हेरेँ नि तपाईँले उहाँलाई छक्क परेको के म त त्यो हेरेर।
हो। हेर्नुभयो त्यो मैले
त्यो नानीलाई के थाहा होइन, हामी जस्तो सर्वसाधारण हिँडिराख्नु भएको, तर उहाँले उहाँको काम उहाँहरूलाई मन परेर होला, त्यो नानीले पनि आमा बाउले हेरेपछि हेरिराखेर उहाँलाई पनि थाहा भएको होला।
हो,
अनि होस् देशको हाम्रो नेपालको हिरो ओरिजिनल, हजुर हाम्रो मेयर साहब धरानको ओरिजिनल नि, कलाकार होइन नि फेरि, कलाकार भन्नाले एक्टर फिल्मी लाइनको ओरिजिनल।
ओरिजिनल हो। फेरि देश चलाउने हिरो भनेपछि अहिले ठ्याक्कै एउटा कुरा अघि गर्नुभयो नि, गल्ती गर्नुभयो भने म होस् जोसुकै होस् उहाँले बाँकी राख्नुहुन्न, काखी च्याप्नुहुन्न उहाँले।
हजुर हामी पनि गाली खान्छौँ, बाघ बाघ। त्यो चाहिँ छ उहाँसँग, उहाँको त्यो चाहिँ छ उहाँको। अब उहाँको हेर्नु न, आफू पनि धुलो र मुलो, फ्यामिली जति सबै डोको बोक्नु ल्याइराख्नु भएको छ, अनि कहाँ हुन्छ त उहाँले। मान्छे आफ्नो साली त झन् ढुट्टो कालै मल बोकिराखेको हुन्छ यहाँ होइन।
भनेपछि सबैभन्दा राम्रो पक्ष उहाँको चाहिँ के रहेछ भने कसैलाई काखी च्याप्नुहुन्न उहाँले, कसैलाई आफ्नो कसैलाई अर्का हुन्छ नि पढाइ, त्यस्तो कहिले गर्नुहुन्न, सबैले छत्र हेर्नुहुन्छ।
कसैलाई काखा कसैलाई च्यापा गर्नुहुन्न। जुन जातको होस्, हजुर जुन जातको होस्, जुन वर्गको होस्, राम्रो काम गर्ने व्यक्तिलाई माया गर्नुहुन्छ। मैले अब यतिसँगै काम गरेँ कि थाहा पाएँ, राम्रो।
हो, तपाईँहरू त उहाँसँगै काम गरेर भुक्तभोगी पाकेको मान्छे हो नि त तपाईँ त।
हजुर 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 उहाँले जो राम्रो छ उहाँलाई माया गर्नुहुन्छ, त्यसमा जात हुँदैन, त्यसमा भात हुँदैन, केही पनि भन्नु हुँदैन, चुप्पो लगाएर बस्नुहुन्छ, तर माया चाहिँ गर्नुहुन्छ नि त।
नराम्रो काम गर्यो भने,
जस्तै हाम्रो
जस्तो नराम्रो गल्ती कसैले गर्यो भने त उहाँले किकआउटै हान्नुहुन्छ होला,
गऱ्यो भने खै के गर्दा हान्ने, मनबाट हान्छ होला, बाहिरबाट त भन्नु भएन फेरि।
र पनि बाँकी चाहिँ राख्नुहुन्न उहाँले नराम्रो
त्यो त्यहाँ ठ्याक्क भेट्यो भने त ओ फेरि किक आउटै हुन्छ होला नि त।
है। उहाँले त भन्नुहुन्छ नगरपालिकामा 5 पैसा मात्रै कसैले भ्रष्टाचार गरेको प्रमाणसहित आयो भनेदेखि त्यसलाई भोलिदेखि म आइज भन्नु नआइज भनेर भनिदिन्छु।
उहाँले भन्नुहुन्छ त्यो चाहिँ त्यो क्षमता हुनु त्यो चाहिँ छ, किनभने कति मान्छेले चाहिँ होसै भनेर, तर त्यो होइन, त्यो चाहिँ हुनुपर्छ।
त्यो क्षमता छ उहाँसँग छ।
अब पहिले पहिले होइन, अब
कति मान्छेले त होसै भन्छन् नि।
होसै भन्यो भने भोलि पनि होसै हुन्छ, होसै हुन्छ भने फेरि अर्को रुल्समा जान्छ होइन। एउटा नियम होइन, एउटा नियममा चल्नेको चाहिँ राम्रो। अब के छ त्यो हाम्रो उसमा, त्यो अनुसार चल्नु पर्यो नि त आफ्नोमा। तर अस्ति चाहिँ साह्रै दुःख लाग्यो एकचोटि, हाम्रो मेयर साहबको सुनाइ नै भएन मुद्दाहरू यता के के, त्यो चाहिँ दुःख लाग्दो कुरा भयो है। बराबर जनताको लाग्नुपर्छ नि त, उहाँ जस्तोको लाग्दैन।
हो
हामी त के रहेछौँ यहाँ त, भोलि गएर हामीलाई त लडायो भने त हाम्रो त एक रुपियाँको काम हुँदैन रहेछ त, जस्तो चाहिँ फिल भयो है। सबैको सुनवाई हुनुपर्छ क्या, एउटा नियम कानुनमा चाहिँ जनता एउटै नेपालको रुल्समा लाग्नुपर्छ।
पक्कै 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 पनि। हर्क साम्पाङ बेला बेलामा काठमाडौँ जानुहुन्छ, राजधानी, प्रधानमन्त्री बसेको ठाउँ, राष्ट्रपति बसेको ठाउँमा, तर उहाँको चर्चा के चल्छ? ती प्रधानमन्त्री राष्ट्रपति भन्दा ठुल्ठुला चर्चा चल्छ त्यहाँ।
यहाँभन्दा बिजी पो देख्छु फेरि उहाँलाई त, उहाँ पुगेर पत्रकार आएको आएकै बोलेको बोलेकै होइन, क्वेसन गरेको पत्रकारले घेरेको घेरेकै, फुलमाला लाएको लाएकै बिजी। अब त्यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ। सायद अब यस्तो लाग्छ नेपालभरिको जनताले चाहिँ उहाँलाई धेरै रुचाउनु भएको छ। अब कोही त हुन्छ, कोही कोहीलाई त अब भनेको जस्तो हुँदैन। गाली त हामीले कति खाएको छौँ, अब गाली खायो भने त यहाँ खाना नल्याउनु त हामीहरूले फेरि यहाँ गल्तीमा अनि एकचोटि फोटो खिच्नु जाउँ भनेर भिडमा हामी सुरु सुरुमा लु जाउँ भने म त जान्न भनेको कि साथीहरू आएको थियो, हामी सौन्दर्य कलाको आएको थियौँ।
मेयर साहबले गाली पनि गर्नुहुन्छ।
बिचरा उहाँ इटरीबाट पनि आउनु भएको थियो, म चाहिँ तल रोडमा निस्केको थिएँ। आउनु न दिदी, आउनु न, जाउँ न पर खिच्नुहुन्छ अरे भने, नजाउँ न हौ यस्तो भिडमा भने, आउनु कि आउनु भने बहिनीहरूको मन लाग्नु गएँ। अब इटरीको मान्छे, म धरानको मान्छे, मैले लानुपर्ने, मेयर साहब तल भिडमा काम गर्छ, भिडमा यसो गर्दै गएको त यहाँ फोटो खिच्नु हुँदैन। अब त्यस्तो ठाउँमा हाम्रो फोटो खिच्ने ठाउँ हो त, सरले हुँदैन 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 यहाँ फोटो सोटो भनेर अब हुनु पनि होला भिडमा भने
नराम्रो पनि लाग्यो होला त्यति बेला तपाईँलाई, उहाँको लागि हामी सघाउन आए तर उहाँले फोटो खिच्न पनि दिनुहुन्न भन्ने एक थरी त त्यो पनि भयो होला।
एकछिन चाहिँ होइन, एकछिन चाहिँ हुन्छ। अनि भरे त अनि भरे भरे चाहिँ होइन हाम्रै भरे आफै आफै हाम्रो साथीहरूले पनि बुझ्नुभयो, उहाँको लाइक गरिराख्नुहुन्छ, सबै सेयर गर्नुहुन्छ गाली खाने।
एकछिन चाहिँ हुन्छ, तपाईँले बुझ्नुहुन्छ आफै।
अनि केही भन्नु भएन, फर्केर यसो गरेर गयौँ। अनि त्यतिखेर हाम्रो सौन्दर्य कलाको टिम चाहिँ हामी 15-16 जना आएको थियौँ।
हो हुनुहुन्थ्यो माथि के अरे छोटी मोरङमा, थाहा छ मलाई।
हजुर, त्यतिखेर गाली गाली खाएको भिडमा। अनि हामी चाहिँ फेरि त्यो बहिनीहरू बल्ल बल्ल आएको भनेर होला नि त, अगाडि भेट भएन। अब पानीको मौसममा हाम्रो सरलाई त छिटो छिटो काम सक्ने सुर छ, फेरि त्यहाँ चाहिँ धेरै मान्छेहरू जाँदो रहेछ, फोटो खिचेपछि भरे कामै नगरी फर्किँदो रहेछ कि।
हो
अनि फोटो खिच्दा चाहिँ अब त्यो भिडमा चाहिँ हामी पनि के लाठी जस्तो लाग्छ होइन सम्झिँदा त्यो तर त्यो होइन, ठिक हो, त्यसलाई हामीले राइट सम्झिनुपर्छ।
अब दिदी नि अहिले मेयर साहब आफैमा कडा पनि हुनुहुन्छ भन्छन् होइन, फेरि केही केही कुराले छिट्टै पनि उहाँ भावुक पनि हुनुहुन्छ होइन, कोमलता मतलब कडा मान्छे फेरि केही केही कुराले उहाँलाई छोइ पनि हाल्छ क्या।
हजुर,
के जस्तो लाग्छ तपाईँलाई?
अस्ति पनि कसले पो
एकातिर हेर्दा कडा जस्तो पनि, एकातिर फेरि रोइ पनि हाल्नुहुन्छ।
स्टोरीमा बाघको फोटो बनाउनु भएको थियो, हाम्रो मेयर साहबको फोटो बाघको क्या बनाउनु भएको थियो। बाघ जस्तो कडा कोमल फुल जस्तो पनि मन छ होला जस्तो लाग्छ क्या मलाई होइन। अब यस्तो नि त, गार्जन त जहिले कडा हुनु पर्यो नि। अब गार्जनै गुच्चा खेलेर यता गऱ्यो भने त बच्चाहरू के हुन्छ त नि होइन, तितिर बितिर हुन्छ। उहाँले त अब अहिले मैले यसो हेर्दाखेरि उहाँले आफ्नो त्यो काममा भनेपछि सानो सानो कुरामा पनि उहाँले ध्यान दिनुहुन्छ। म सँगै काम गरेँ नि त जे होस् होइन, उहाँले सानो सानो हिँड्ने बेला औजारहरूदेखि लिएर हरेक जिरो टाइममा उहाँले खोजिराखेको हुनुहुन्छ नि। यहाँ ठिक्क यो कति त रेडी पनि भएको हुँदैन, उहाँले फेरि गाडीबाट झरेर त्यो झम्पल खैतीहरू खै कता रेडी नै गरेनन् भनेर आफै त्यो पनि रेडी गर्छ।
नेटै चाहिने नेटै हुनु चाहिने मजाले गरेको
अब यता हाम्रो किचनमा पनि होइन, किचनमा पनि याद गर्नुहुन्छ, खाना अन्तिममा खानुहुन्छ होइन, अनि सबैले धन्दा सकेपछि मात्रै खाना खानुहुन्छ। त्योभन्दा हाम्रो किचन पनि क्लियर भयो, सबै राम्रो भयो नि त। त्यो हुनु पर्यो। नभए यहाँ किचनमा अब उहाँ मेयर साहब सुरुमा भात खाएर गयो, यहाँ त बिजोग हुन्छ नि, यहाँ त कसले सरसफाइ गर्छ, सरको पछि पछि लागिहाल्छ सबैजना, हामी भान्सेनी त।
अगाडि खाएर अगाडि अगाडि हिँडिदिनु भयो भने सबैजना।
त्यो सरको एउटा रुल्स राम्रो भएर पनि हामीलाई चाहिँ यहाँ खाना खुवाउनु चाहिँ मनपर्छ। एकदमै रुल्सहरू राम्रो छ, हामीले किनेर ल्याए
मेयर साहब अन्तिमसम्म बसिदिएपछि अथवा अन्तिमसम्म खाना खाने टाइम हुन्छ नि, खाइदिँदा चाहिँ किचनको सबै कुराहरू चाहिँ सरसफाइ भएर हरेक कुरा चाहिँ क्लियर हुन्छ।
सबैजना काम गरेको गरेर छिट्टो सफा हुन्छ क्या।
हुन्छ दिदी, तपाईँसँग हामीले यतिमै बिट मार्यो, फेरि अर्को एपिसोडमा अथवा भिडियोमा आउने नै छौँ।
हजुर हुन्छ, हस्।
यता हाम्रो दिदी हुनुहुन्छ अग्रज।